नमस्ते आदरणीय दर्शकहरू, फ्रेस नेपाली अनलाइन टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी हरेक दिन नयाँ नयाँ एपिसोडमा बहस गरिरहेका छौँ। आजको विषय पनि अलिक गहन नै छ। कोरोना भाइरसका कारण विश्व लकडाउनको अवस्थामा छ। केपी ओलि नेतृत्वको सरकार छ अहिले नेपालमा र केपी ओलि नेतृत्वको सरकारलाई चाहिँ नेकपाकै नेताहरूले चाहिँ विरोध गरिरहेको अवस्था छ र केपी ओलि सरकारको पक्षमा चाहिँ देशभरि नै युवाहरू उत्रिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ विश्लेषण गर्नका लागि हामीसँग एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, राजन ढुङ्गेल हुनुहुन्छ। उहाँ शिक्षक पनि हुनुहुन्छ र उहाँसँग हामी विशेषतः कोरोना भाइरस आए पश्चात चाहिँ आएका समस्याहरू र केपी ओलि नेतृत्वको सरकारले चाहिँ गरेका सकारात्मक पक्षहरू के के हुन सक्छन्, नकारात्मक पक्षहरू के के हुन सक्छन् भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले केपी ओलि नेतृत्वको सरकार छ र केपी ओलि नेतृत्वको सरकारले गरेका सकारात्मक पक्षहरू, नकारात्मक पक्षहरू के के हुन सक्छन् त?
केपी ओलि सरकारले गरेका राम्रा कामहरू धेरै छन्। केपी ओलि एक राष्ट्रवादी नेता हो। केपी ओलि जत्तिकै राष्ट्रवादी नेता अर्को नेपालमा कोही पनि जन्मेको छैन। र केपी ओलि सरकारको कुरा गर्ने हो भने केपी ओलि सरकारले कैयन राम्रा कामहरू गरेको छ। यद्यपि यसले नराम्रा कामहरू पनि केही गरेको छ। र राम्रा कामहरूको सन्दर्भमा पहिलो नम्बरमा आउने काम भनेको नेपालले विगत वर्षौँदेखि गुमाएको भूमि फिर्ता गर्ने गरी नेपालको नक्सा जारी गरेको छ र नक्सा जारी गर्दै गर्दा यसमा नेपालका सम्पूर्ण पार्टीहरूले यसलाई ओन गरेका छन्। र अर्को महत्त्वपूर्ण काम भनेको नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा माथि उठाउने काम केपी ओलि सरकारले गरेको छ। र केपी ओलि आफै व्यक्तिगत रूपमा पनि अन्तर्राष्ट्रिय स्तरमा आजभन्दा अगाडिका प्रधानमन्त्रीहरूको तुलनामा ज्यादै नै उच्च छविको नेता भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले पनि भनिरहेको अवस्था छ। र अर्को महत्त्वपूर्ण काम भनेको अहिले नेपालको चाहिँ आय स्रोतको महत्त्वपूर्ण हिस्सा भनेको रेमिट्यान्स हो। त्यसलाई रेमिट्यान्स ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने नेपालका युवाहरू जो विदेशमा छन् उनीहरूलाई यो सङ्कटको बेलामा नेपाल ल्याउने काम यो सरकारले गरेको छ। यो महत्त्वपूर्ण काम हो। र अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ यो अहिले केपी ओलि सरकारको पालामा आएको बजेटले नेपालका 272वटा स्थानीय तहहरूमा हस्पिटल बनाउने कुरा गरेको छ। यो पनि एकदम महत्त्वपूर्ण पक्ष हो। र कोरोना बाहेक का लागि खटिने कर्मचारीहरू, कोरोनाका लागि खटिने कर्मचारीहरूलाई भत्ताको व्यवस्था छ भने कोरोना बाहेकका कर्मचारीहरू, कोरोनाका लागि खटिने बाहेकका कर्मचारीहरूलाई भत्ता कटौती गरेको छ। यो सरकारले गरेको अर्को महत्त्वपूर्ण काम हो। र अहिलेको बजेटमा आएको एउटा महत्त्वपूर्ण काम भनेको के हो भने 10 युनिटसम्म विद्युत खपत गर्ने लाई विद्युत महसुल छुट गरेको छ र यो पनि महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ।
जस्तो कि अहिले चाहिँ कतिपय नेता तथा कार्यकर्ताहरू चाहिँ केपी ओलीकै विपक्षमा उभिएको अवस्था छ, एउटा हुइयाँ मचिएको छ। केपी ओलीलाई विरोध गर्नेहरूको पनि सङ्ख्या बढिरहेको छ। यो के कारणले भइरहेको छ? केपी ओलीले चाहिँ नकारात्मक काम गरेकै छैन त?
हो, अब केपी ओलीले नकारात्मक काम गरेकै छैन भन्ने होइन। एउटा मान्छे हो, स्वाभाविक रूपमा नराम्रा कामहरू हुन्छन्। यसलाई आलोचना हुनको महत्त्वपूर्ण काम भनेको चाहिँ के हो भने अहिले केपी ओली का विश्वासपात्र भनिएका मान्छेहरूको गलत सूचनालाई आधार मानेर र केपी ओलि छिटै उत्तेजित हुने र अरू मन्त्रीहरूलाई आफ्नै टिमका आफ्नै क्याबिनेटका मन्त्रीहरूलाई कित्ताकाट गर्ने र पार्टीभित्र पनि आफूभन्दा इतरका टिमलाई मिलाएर लिएर जान नसक्ने र उनीहरूलाई कित्ताकाटै गरेर जाने जुन केपी ओलीको व्यवहार छ यो अत्यन्तै नराम्रो हो। र आफू चल्दाखेरि पनि कम्तीमा पनि पार्टीको अध्यक्ष, समग्र पार्टीको नीति, पार्टीको बैठक, पार्टीको मिटिङबाट आएका निष्कर्षहरूको आधारमा चल्नुपर्ने ठाउँमा सानो सानो घेराबाट सानो टिमबाट चल्ने केपी ओलीको जुन विशेषता छ यो चाहिँ नराम्रो पक्ष हो र केपी ओलीलाई आलोचना हुनुको एउटा नराम्रो पक्ष हो। र अर्को सरकारको कामहरू हेर्ने हो भने केही राम्रा कामहरू सँगसँगै सरकारका केही नराम्रा कामहरू पनि छन्। र अहिले बजेटमा शिक्षा क्षेत्रमा एलोकेट गरिने बजेट विगतको तुलनामा अहिले बजेटको भोल्युम घटेको छ र शिक्षा क्षेत्रको गुणस्तर, विशेष गरी सामुदायिक विद्यालयहरूको गुणस्तर र भौतिक पक्ष र अन्य व्यवस्थापनको जिम्मेवारी निजी स्कुललाई दिने भन्ने जुन सरकारको नीति छ यो पनि आलोचनाको विषय, धेरै नै आलोचनाको विषय बन्यो। र नेपालको आयल निगमले स्वचालित मूल्य समायोजन आफैले लिने जुन नीति अहिले अगाडि सारेको छ, यसले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्दै गर्दा नेपालमा लुट मचिरहेको छ, कच्चा तेलको मूल्य बढिरहेको छ। यो पनि अहिलेको सरकारको नराम्रो काम हो। र अर्को महत्त्वपूर्ण चाहिँ पक्ष भनेको के हो भने तलदेखि माथिसम्म सरकारमा बस्ने र सरकारमा नबस्ने नेताहरू जो कार्यकारी पदमा रहिरहेका छन् उनीहरूको रिटायर अवधि तोक्नु पर्थ्यो यो सरकारले। यस्तै स्थिर सरकार र केपी ओलीप्रति जुन जनताहरूको क्रेज बढ्दै गर्दाखेरि यो तोक्नु पर्थ्यो। यद्यपि तत्कालीन एमाले नौ महाधिवेशनबाट चाहिँ कार्यकारी पदमा बस्नको लागि 70 वर्षको रिटायर अवधि तोकेको थियो र त्यसको बरखिलाफ अहिलेको नेकपाका नेताहरू चाहिँ पदलोलु भइरहेका छन् र पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको काम भइरहेको छैन। यो पनि एउटा नराम्रो पक्ष हो। र अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ केपी ओलीमा अलिकति दम्ब देखिन्छ। भोट पार्टीले भन्दा पनि मैले व्यक्तिगत रूपमै भोट आर्जन गरेको हो भन्ने छ, र त्यो त्यस्तो होइन, पार्टी सिङ्गो पार्टीले भोट आर्जन गर्ने हो र एउटा व्यक्तिले मात्रै भोट आर्जन गर्ने हो र व्यक्ति नै हिरो हुने हो र व्यक्ति नै नराम्रो हुने हो भने त 2015 सालमा पुष्पलालले जितेको जम्मा 4 सिट मात्रै हो। त्यसमा काङ्ग्रेसले धेरै ठुलो बहुमत प्राप्त गरेको थियो। र त्यसै गरी मदन भण्डारीको पालामा पनि मदन भण्डारीले 69 सिट जित्दै गर्दाखेरि काङ्ग्रेसले 110 सिट, लगभग डबल सिट जितेको थियो। त्यसो हुँदा त मदन भण्डारी चाहिँ कामै नलाग्ने नेता भनेर हामीले प्रष्ट चाहिँ तर्क गर्न सक्ने भयौँ। त्यसकारण ठुलो पार्टी बन्दैमा प्रमुखले मात्रै जस लिने भन्ने भएन, यसमा यसो परिस्थितिले सिर्जना गर्ने कुरा हो। त्यसकारण यो कुरामा पनि केपी ओलीको नराम्रो पक्ष हो, यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ। र अर्को पक्ष भनेको चाहिँ के हो भने विवादित भनिएका जो मन्त्रीहरू छन् उनीहरूलाई काखी च्याप्ने काम केपी ओलीले गरिरहनु भएको छ, यो उहाँको नराम्रो पक्ष हो। र अर्को नेपालको ब्युरोक्रेसी, विशेष गरी कर्मचारी तन्त्र चाहिँ यति भ्रष्ट छ पहिलेदेखि नै, यसलाई सुधार गर्न जरुरी छ। कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने र कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउँदै त्यसलाई गुण र दोषको आधारमा चाहिँ पुरस्कार र दण्डको व्यवस्था गर्ने जुन परिपाटी अगाडि सार्नु पर्थ्यो त्यो सरकारले गर्न सकेन। र अर्को मन्त्रालयदेखि साना साना कार्यालयहरूसम्मका कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन र लाई चाहिँ अन्तर सम्बन्धित गर्ने, विशेष गरी अन्तर मन्त्रालय, अन्तर कार्यालय अन्तर सम्बन्धित गर्ने, त्यसलाई कोरिलेट गरेर चाहिँ अगाडि बढ्ने सरकारले नीति ल्याउनु पर्थ्यो, त्यो ल्याउन सकेन। र अर्को महत्त्वपूर्ण पक्ष भनेको कृषि क्षेत्र, अहिले नेपालको सबैभन्दा धेरै मान्छेहरूले गर्ने कृषि हो र नेपालको अर्थतन्त्रमा पनि सबैभन्दा महत्त्वपूर्ण हिस्सा कृषिले ओगटेको छ। र यो कृषि क्षेत्रमा चाहिँ अहिले कृषि मन्त्रालयले अघि सारेको नारा जो सुरक्षित कृषि, संरक्षित कृषि र सुरक्षित बचत भन्ने जुन नारा थियो, यसलाई प्रधानमन्त्रीले ओन गर्न सक्नु भएन र यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्नु भएन। यो नराम्रो पक्ष हो। र विशेष गरी अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आफै स्वरोजगार भएका केही व्यवसायहरू, केही होटलहरू र आफै स्वरोजगार भएका र केही 10, 15, 20, 25जना, 100, 150जना मान्छेहरूलाई रोजगारी दिएर बसेका होटल व्यवसायहरू तथा अन्य साना उद्योगहरूलाई जो एकदम थन्किलो भएका थिए, मरिसकेको अवस्थामा छन्, तिनीहरूलाई बिउताउनका लागि कार्यक्रमहरू लिएर आउनु पर्थ्यो। यस्तो बेला यो सरकार ल्याउन सकेन, यो सरकारको नराम्रो पक्ष हो। र यिनै विविध कारणहरूले गर्दाखेरि सरकारको आलोचना भएको जस्तो मलाई लाग्छ।
हस् हस्, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।